हाई फ्रेन्ड्स, म सुरेन्द्र प्रसाद कुशवाहा। तपाई मेरो युट्युब च्यानल MOE by Surendra sir मार्फत सरल र सहज भाषामा एकाउन्ट सिक्दै हुनुहुन्छ। अहिले क्लास 9 को थ्योरिटिकल च्याप्टरहरू पढाउने क्रममा म यसअघि कार्यालय र कर्मचारी एकाइ 1 पाठ 1 बाट भिडियो बनाइसकेको छु। पक्कै पनि त्यो भिडियो हेरेर तपाईले लाभ उठाउनु भएको होला भने आज म पाठ 2 बाट कार्यालय सहायक जसलाई अंग्रेजीमा हामी अफिस असिस्टेन्ट भन्छौँ, त्यो टपिक लिएर आएको छु। नामले नै तपाई स्पष्ट भइसक्नु होला, कार्यालयको काममा सहयोग पुर्याउने कर्मचारी, कार्यालयको काममा सहयोग पुर्याउने कर्मचारी या अफिसको वर्कलाई एसिस्ट गर्ने, सहयोग पुर्याउने कर्मचारीलाई हामी सहायक कर्मचारी भन्छौँ। खास गरेर उच्च तह र मध्यम तहका कर्मचारीहरूको मातहतमा रही कार्यालयको कार्य सञ्चालनमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग पुर्याउने कर्मचारीलाई कार्यालय सहायक भनिन्छ। बुझ्नुभयो? एउटा कार्यालयमा त विभिन्न किसिमका कर्मचारीहरू हुन्छ। यो धेरै कर्मचारीहरूमध्ये कार्यालय सहायक भनेको कस्तो कर्मचारी हो भने यो टप लेभलको मातहतमा रही कार्यालयको काममा सहयोग पुर्याउने कर्मचारी हो। यसभित्र तपाईहरूको फाँटवाला, सेक्सनल क्लर्क, त्यस्तै निजी सहायक, पर्सनल असिस्टेन्ट, त्यस्तै तपाईको सम्पर्क सहायक, रिसेप्सनिस्ट, यो तीन किसिमको कर्मचारी तपाईको कार्यालय सहायकभित्र पर्छ। यो फाँटवाला भनेको सेक्सनल क्लर्क विभिन्न सङ्घ संस्थाहरूमा, विभिन्न ब्याङ्किङ संस्थाहरूमा या कुनै पनि संस्थाहरूमा विभिन्न किसिमका कामहरूको प्रकृति अनुसार सेक्सन छुट्याइएको हुन्छ क्या, फाँट छुट्याइएको हुन्छ। फाँट जस्तै लेखा फाँट, ऋण फाँट, हैन, प्रशासन फाँट। अनि यो त्यो सेक्सनमा लेखा फाँटमा काम गर्ने कर्मचारी लेखा सहायक भयो, ऋण फाँटमा काम गर्ने कर्मचारी ऋण सहायक भयो, प्रशासन फाँटमा काम गर्ने कर्मचारी प्रशासन सहायक भयो। यिनीहरूलाई हामीले सेक्सनल क्लर्क फाँटवाला हामी भन्छौँ। त्यस्तै निजी सहायक भनेको के हो त? कुनै पनि संस्थामा जुन तपाईको सिइओ छ, म्यानेजर छ, डाइरेक्टर छ, यिनीहरू एकदम व्यस्त हुन्छ क्या नीति नियम बनाउनमा, मिटिङ्सहरू एटेन्ड गर्नमा, अनि यसका धेरै कामहरू हुने भएकोले अब सानातिना कामहरू गर्नका लागि या निजलाई असिस्ट गर्नका लागि एउटा पर्सनल एसिस्टेन्ट राखिएको हुन्छ, पिए राखिएको हुन्छ। तपाईँले पिए को नाम सुन्नुभयो होला, पर्सनल एसिस्टेन्ट। यसलाई नै हामी निजी सहायक भन्छौँ। खास गरेर कार्यालयमा उच्च स्तरका ओहदामा भएका कर्मचारीहरूलाई प्राइभेट रूपमा, निजी रूपमा त्यो कहाँ जान्छ, कुन बेला मिटिङ राखेको छ, के गरेको छ, बैठक के छ, यो सबै सेड्युलहरू चाहिँ पर्सनल एसिस्टेन्टलाई थाहा हुन्छ। र त्यो जस्तै लिडरहरूको पनि पिए तपाईँले सुन्नुभयो होला, फलानु नेताजीको पिए हो भनेको के हो? त्यो पिए भनेको नराम्रो शब्द होइन, पर्सनल एसिस्टेन्ट हो क्या। यो पिए भनेको पर्सनल एसिस्टेन्ट हो। पर्सनल भनेको निजी। अब त्यो मन्त्रीको लागि, त्यो कर्मचारीको लागि, त्यो म्यानेजरको लागि, त्यो डाइरेक्टरको लागि चाहिँ त्यो छुट्टै कर्मचारीको व्यवस्था गरिएको हुन्छ, त्यसलाई हामी पर्सनल एसिस्टेन्ट भन्छौँ। भने कुनै पनि कार्यालयमा छिर्दाखेरि फर्स्ट टाइम जुन कर्मचारीसँग हाम्रो भेट हुन्छ, खास गरेर त्यो कुनै यहाँ मानव एउटा कार्यालय छ, अनि यो काउन्टरमा फर्स्ट राउन्डमा यो काउन्टरमा चाहिँ यो काउन्टरमा यो बसेको कर्मचारीलाई हामी रिसेप्सनमा बसेको सहायक कर्मचारी भन्छौँ। कुनै पनि क्लाइन्ट गयो भने सबभन्दा पहिला यससँग नै भेट हुन्छ।
बाहिरबाट आएका फोनहरू यही रिसिभ गर्छ। कुनै क्लाइन्ट, कुनै ग्राहक अफिसमा गयो भने उसको हाई हेलो के छ, के को लागि आउनु भएको छ, एकदम शिष्टतापूर्वक मर्यादापूर्वक उनीहरूसँग कुराकानी गर्ने हैन, र उनीहरूलाई सेवा प्रदान गर्ने सहायक नै सम्पर्क सहायक हो। अब यो तपाईको किताबको कुरा गर्ने हो भने यो किताबमा पनि तपाईको यहाँ क्लास 9 को यहाँ दिएको रहेछ। हेर्नु न, कार्यालय सहायकको परिचय के भनेको छ। कार्यालयमा रहने सहायक तहका कर्मचारीलाई समग्रमा कार्यालय सहायक भनिन्छ। सहायक तह, उच्च तह, मध्यम तह, सहायक तह। अब यो सहायक तहका कर्मचारीलाई सहायक कर्मचारी भन्यो, तर उच्च तहमा पनि सहायक कर्मचारी हुन्छ क्या, किनभने उच्च तहमा पनि त उनी उच्च तह ओहदाका व्यक्तिहरूलाई त कर्मचारीलाई सहयोग गर्ने कर्मचारी चाहियो नि हो। मध्यम तहमा पनि त उनीहरूलाई सहयोग गर्ने कर्मचारी चाहियो नि त हो, उनीहरूलाई पनि हामी सहायक कर्मचारी भन्छौँ। यहाँ लेखेको पनि छ, कार्यालयको कार्य सम्पादनमा नियमित प्रकारका कार्य सञ्चालनमा प्रत्यक्ष वा परोक्ष रूपले जिम्मेवारीपूर्ण ढङ्गबाट सहयोग गर्ने सहयोगी कर्मचारी नै कार्यालय सहायक हुन्। र यहाँ फाँटवाला, निजी सहायक र सम्पर्क सहायकको बारेमा पनि बताएको छ। अहिले मैले तपाईँलाई बताएँ पनि। अब यो तपाईँको यसलाई एकचोटि अध्ययन गर्नुहोला। फाँटवाला, निजी सहायक र सम्पर्क सहायकको बारेमा भनेछ। मैले पहिला पनि भनेको सकेको छु, विभिन्न कार्यालयमा विभिन्न फाँटहरू राखेको हुन्छ। त्यो फाँटमा काम गर्ने सहायक कर्मचारीलाई फाँटवाला भनिन्छ भने धेरै व्यस्त रहने ठुलो ओहदामा भएका एउटा जिम्मेवार प्राप्त कर्मचारीहरूको चाहिँ के भन्छ अरे उनीहरूको सपोर्टमा रहने सहायक कर्मचारीलाई सहायक कर्मचारी भनिन्छ। त्यस्तै यहाँ सम्पर्क सहायक छ, रिसेप्सनिस्ट। कार्यालयको सेवा लिन आउने सेवाग्राही ग्राहक पाहुनालाई त्यस्तो कार्यालय सम्बन्धी काममा सहयोग पुर्याउने गरिने खटिने सहायक स्तरका कर्मचारीलाई सम्पर्क सहायक भनिन्छ। साधारणतया कार्यालयमा प्रवेश गर्ने बित्तिकै जनसम्पर्क वा सोधपुछ कक्ष आदि लेखिएका ठाउँमा बसेर सम्पर्क सहायकले काम गर्दछन्। मैले पहिला पनि भनेको थिएँ, तपाईँ कुनै पनि कार्यालयमा जाँदाखेरि सर्वप्रथम तपाईँले भेट्ने भनेको सम्पर्क सहायकले हो। सिधै कार्यालयमा गएर ल म म्यानेजरलाई भेट्छु भनेर तपाईँ भेट्न पाउनुहुन्न। त्यो सम्पर्क सहायकले तपाईँलाई सोध्छ, what can I do for you, तपाईँको लागि म के गर्न सक्छु। तपाईँ भन्नुहुन्छ म म्यानेजरलाई भेट्छु डाइरेक्ट भनेर, यो सम्पर्क सहायकले कल गर्छ कि म्यानेजर साहेब, हाकिम साहेब, एउटा व्यक्ति तपाईँलाई भेट गर्न खोजिरहेछ। अनि म्यानेजरले बल्ल तपाईँको, यदि म्यानेजरको केबिन छ भने यो म्यानेजरले बल्ल तपाईँको रिसेप्सनले सोधपुछ गरेपछि उहाँलाई भेट्ने अनुमति हुन्छ। एक किसिमको यो सोधपुछ कक्ष, तपाईँ इन्क्वायरी हेर्नुभएको होला भिन्न भिन्न कार्यालयमा इन्क्वायरी सोधपुछ हो, यो यही हो क्या। अब यस प्रकार हामीले सम्पर्क सहायक पनि पढिसकेपछि अब यो कार्यालय सहायकले के काम गर्छ भनेर अब किताबकै कुरा गर्ने हो भने कुनै पनि अफिसमा, कुनै पनि कार्यालयमा, सङ्गठनमा जुन कर्मचारीहरू हुन्छ, खास गरेर सहायक तहका कर्मचारीहरूले के काम गर्छ त? माथिल्लो तहका कर्मचारीले त तपाईँको नीति नियम बनाउने, योजना बनाउने, निर्देशन दिने, लिडिङ गर्ने, डाइरेक्टिङ गर्ने कुराहरू गर्छन् भने सहायक स्तरका कर्मचारीहरूले के गर्छ, यसका काम के के हुन् भनेर यहाँ तपाईँलाई दिएको छ। पहिलो काम छ दैनिक कार्यको योजना बनाउने, हैन, प्लान डेली एक्टिभिटिज, दैनिक कार्य। संस्थाको प्रकृति अनुसार प्रत्येक दिन काम गर्नुपर्ने हुन्छ। त्यो प्रत्येक दिन गर्ने कामहरूको योजना बनाउनु पर्यो, किनकि प्रत्येक दिन गर्ने काम कसले गर्छ त? सहायकले गर्छ। अनि त्यसको तालिका बनाएर जुन माथिल्लो तहले नीति निर्देशन दिएको हुन्छ, जुन एउटा कार्यविधिहरू बनाएको हुन्छ, त्यो कार्यविधिमा रहेर प्रत्येक दिन गर्ने कामहरू कार्यालय सहायकले गर्ने गर्दछ। त्यस्तै चाहिँ पत्रको मस्यौदा तयार गर्ने, टाइप गर्ने, कार्यालयमा विभिन्न किसिमका चिठी पत्रहरू बाहिरबाट आउँछ, चिठी पत्र यहाँबाट बाहिर जान्छ, चिठी पत्र आउँदाखेरि त्यसको जवाब दिनुपर्छ, त्यसको प्रत्युत्तर दिनुपर्छ, अनि त्यसको मस्यौदा तयार गर्ने, ड्राफ्टिङ गर्ने। र अहिले त तपाईँलाई थाहै छ कम्प्युटरको जमाना छ, हरेक चिज टाइपिङ गर्नुपर्ने हुन्छ। पहिला जुन हातले लेख्ने, हातले पत्र बनाउने कुरो थियो, अब टाइप गर्नुपर्ने हुन्छ क्या हो। त यस्ता सारा कामहरू चाहिँ तपाईँको कार्यालय सहायकले नै गर्छ। त्यस्तै टिपोट गर्ने र विस्तृतीकरण गर्ने, जब बैठक हुन्छ या कुनै सभा सम्मेलनहरू हुन्छ अनि त्यहाँ भइरहेका छलफलहरू पनि टिप्ने काम, टिपोट गर्ने काम, हैन, त्यस्तै फेरि लेख्ने काम, यो सबै चाहिँ कार्यालय सहायकले नै गर्छ। यहाँ यहाँ पनि भनेको छ, हेर्नु न, कार्यालयमा विभिन्न समयमा हुने छलफल, अन्तर्क्रिया, बैठक, टेलिफोन, भिडियो कन्फरेन्सिङ, सभा सम्मेलन आदिका वक्ता वा प्रस्तोताले प्रस्तुत गरेका कुराको टिपोट गर्ने, नोट तयार गर्ने काम कार्यालय सहायकले गर्छ, हैन। त्यस्तै चाहिँ सञ्चार गर्ने काम, यो सञ्चार गर्ने तपाईँलाई थाहा छ, कम्युनिकेटिङ, एक पक्षको कुरा अर्को पक्षलाई बुझाउने, अर्को पक्षको कुराहरू बुझ्ने, अर्थात् तपाईँलाई थाहा छ communication is process of exchanging ideas, views, news from one person to another person हो। यो काम पनि तपाईँको कार्यालय सहायकले गर्छ, किनभने टेलिफोनहरू आउँदाखेरि, टेलिफोन अपरेट गर्दाखेरि यो सबै कार्यालय सहायकले गर्ने काम हो, हैन। कार्यालय सहायकले कसैको कल आयो भने मर्यादापूर्वक कुरा गर्ने, उनीहरूलाई के सेवा लिन आएको हो त्यो सेवा प्रदान गर्ने, उनीहरूसँग टकिङ गर्ने, उनीहरूलाई सन्तुष्ट पारेर पठाउने, यो सञ्चार सम्बन्धी कामहरू उनीहरूकै भित्र पर्छ। अर्को काम तपाईँको फाइलिङ छ। फाइलिङ भनेको थाहै छ तपाईँलाई, कागजपत्रहरूलाई सुरक्षितसँग सङ्कलन गर्ने, राख्ने, भण्डारण गर्ने, खोजेको बेलामा भेटाउन सक्ने गरी क्रम मिलाएर राख्ने कार्यलाई फाइलिङ भनिन्छ भने यो फाइलिङ पनि कसले गर्छ त? कार्यालय सहायकले गर्छ। तपाईँहरू पनि घरमा आवश्यक कागजातहरूलाई फाइलिङ गरेर राख्नुहुन्छ, हैन। किन फाइलिङ गरेर राख्नुहुन्छ भने त्यो खोजेको बेलामा भेटाओस्, सुरक्षित होस्, त्यो सबै काम चाहिँ कार्यालय सहायकले गर्छ। त्यस्तै चाहिँ चिठी पत्र र पार्सल आदान प्रदान, अहिले चाहिँ एक ठाउँबाट अर्को ठाउँमा चिठी पत्र पुर्याउनु पर्यो, अर्को कार्यालयबाट चिठी पत्र आयो भने त्यसलाई प्राप्त गर्नु पर्यो, कुरियरका कुरा, पार्सलका कुरा, हैन, एक ठाउँबाट वस्तु तथा सेवा अर्को ठाउँमा पठाउँदाखेरि चाहिँ यो चिठी पत्र तथा पार्सलहरूको आवश्यकता पर्छ। यो ह्यान्डलिङ गर्ने काम कार्यालय सहायकले गर्छ। केन्द्रीय कार्यालयबाट शाखा कार्यालयमा आउँछ, हैन, शाखा कार्यालयबाट कुनै पार्सल, कुनै चिज केन्द्रीय कार्यालयमा पुग्छ, यो सबै चाहिँ कार्यालय सहायकले गर्ने काम हो। त्यस्तै चाहिँ अर्को तपाईँको आगन्तुकको भेटघाटको व्यवस्थापन गर्ने। तपाईँको कार्यालयमा विभिन्न किसिमका स्टेक होल्डरहरू, कस्टमर्सहरू र नयाँ व्यक्तिहरू आउने गर्छ। उनीहरूसँग राम्रो पब्लिक रिलेसन बनाउनु पर्छ, किनभने कार्यालय समुदायमा रहन्छ। जति पनि सङ्घ सङ्गठन, व्यावसायिक संस्थाहरू छ भने यो समुदायकै हिस्सा हो अनि मानिसहरूका लागि त्यो खोलिएका हुन्छन्, जसले गर्दाखेरि मानिसहरू कार्यालयमा आउँछ अनि उनीहरूसँग राम्रो कुरा गर्ने, मिठो मिठो कुरा गर्ने, उनीहरूको समस्या बुझिदिने, उनीहरू के कामको लागि अफिसमा आएको छ त्यो काम गरिदिने, हैन, यो सबै चाहिँ कार्यालय सहायकले गर्ने काम हो। अर्को चाहिँ भ्रमणको व्यवस्थापनसँग सम्बन्धित काम गर्ने। भ्रमण बेला बखत विभिन्न ठाउँमा इन्जोय गर्नको लागि या अध्ययन अनुसन्धान गर्नको लागि भ्रमणमा जाने गर्दछ। त्यो भ्रमणमा गएपछि भ्रमण कहाँ गयो, कसरी गयो, भ्रमणबाट के के उपलब्धि भयो, यी सारा कुराहरू समेटेर भ्रमणलाई राम्रो व्यवस्थापन गर्ने, भ्रमण सम्बन्धी प्रतिवेदनहरू तयार गर्ने, हैन, भ्रमणलाई उपलब्धिमूलक बनाउने काममा सहयोग पुर्याउने काम पनि कार्यालय सहायकले गर्छ। अब यसका अलावा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ अरू पनि कामहरू छ, हेर्नुहोला। आर्थिक अभिलेख राख्ने, आर्थिक भनेको एकाउन्टिङको काम। कुनै पनि सङ्गठनमा आर्थिक कारोबार हुन्छ, लेनदेन कारोबार हुन्छ, खरिद बिक्री भयो, आम्दानी खर्च भयो, सम्पत्ति दायित्वका कुराहरू भयो, त्यसको त अभिलेख राख्नु पर्छ नि। अभिलेख राख्नु भएन भने के हुन्छ? आर्थिक हिनामिना हुन्छ, जसले गर्दाखेरि संस्था नोक्सानमा जान्छ। हो, त्यो आर्थिक अभिलेख राख्ने काम अर्थात् एकाउन्टिङ राख्ने काम, journal, ledger, trial balance, balance sheet, यो पनि कसले गर्ने हो त? डाइरेक्टरले गर्ने होइन कि कार्यालय सहायकले गर्ने हो। त्यस्तै सङ्गठनहरूमा विभिन्न किसिमका उपकरणहरू हुन्छ, मेसिनहरू हुन्छ, कम्प्युटर भयो, ल्यापटप भयो, तपाईँको प्रिन्टिङ मेसिन भयो, यिनीहरूलाई अपरेट गर्ने काम पनि कार्यालय सहायकले गर्छ। कार्यतालिका स्मरण गराउने। कार्यालय तहमा उच्च नेतृत्व वर्गले, मध्यम नेतृत्व वर्गले तपाईलाई एउटा सेड्युल दिन्छ काम गर्ने, त्यो सेड्युललाई फलो गर्ने काम र त्यो सेड्युल स्मरण गराउने काम कार्यालय सहायककै हुन्छ। ल, यस प्रकार कार्यालय सहायकको हामी के अरे कामहरू पढ्यौँ। अब त्यस्तै कार्यालय सहायकमा के के योग्यता र गुणहरू हुनुपर्छ, कार्यालय सहायकमा हुने योग्यता र गुणहरू के के हुन्? कुनै पनि कर्मचारी हुनको लागि त क्वालिटिज हुनु पर्यो, त्यसमा क्षमता हुनु पर्यो, अनुभव हुनु पर्यो। यस्तै त कुनै सङ्गठनलाई तपाईँलाई जागिर दिँदैन। खास गरेर कार्यालय सहायकमा कुन कुन क्षमता हुनुपर्छ त?
योग्यता र गुणको कुरा छ। अहिले पहिलोमा हामी योग्यताको कुरा गर्छौँ। यो योग्यताको कुरा गर्दाखेरि खास गरेर तपाईँको क्वालिफिकेसनको कुरा यसमा आउँछ, पढाइ लेखाइका कुरा आउँछ, ज्ञानका कुरा आउँछ, नलेजका कुरा आउँछ, तपाईँले ट्रेनिङको कुराहरू भयो, भाषाको ज्ञान, ऐन नियम नीति कानुनको ज्ञान, यिनीहरू चाहिँ योग्यताभित्र पर्छ भने गुणमा तपाईँको बोली, व्यवहार, रहन सहन यी सबै तपाईँको गुणभित्र पर्छ। अब अहिले योग्यताको कुरा गर्ने हो भने कार्यालय सहायकको लागि त हामीले न्यूनतम योग्यता चाहिन्छ हैन, न्यूनतम योग्यता शिक्षा। जस्तै तपाईँले अब खरदार बन्नु छ, एसएलसी चाहिन्छ, अहिले त एसएलसी हटेर गयो, +2। त्यस्तै तपाईँ प्राविको शिक्षक बन्न चाहनुहुन्छ भने +2। त्यस्तै चाहिँ तपाईँको माविको लागि चाहिँ अहिले ब्याचलर अनि उच्च तहमा पढाउने 11-12 मा पढाउनको लागि चाहिँ मास्टर्स गरेको हुनुपर्छ। त यो सबै के भयो भने न्यूनतम शिक्षा भयो, क्वालिफिकेसनको कुरा भयो। यो क्वालिफिकेसन तपाईँकोले स्कुल, कलेज इत्यादिबाट प्राप्त गर्न सक्नुहुन्छ भने त्यो कार्यालय सहायकलाई अर्को के त्यसमा क्वालिफिकेसन हुनुपर्छ, ऐन कानुन र नियम सम्बन्धी ज्ञान हुनुपर्छ। कार्यालयमा काम गरिरहँदाखेरि धेरै ऐन कानुन र नियमको बारेमा ज्ञान राखिराख्नुपर्छ, किनभने नेपाल कानुनी राज्य हो, सबै देश कानुनी राज्य हो। अनि त्यहाँ चाहिँ हामीले कानुन सम्मत भएर तपाईँले बिजनेस, व्यापार या सङ्गठनहरू चलाउनु पर्ने हुन्छ। त्यसैले कानुनको पुरा पुरा नलेज हुनुपर्छ, नत्र भने के हुन्छ भने कहिलेकाहीँ कार्यालय अप्ठ्यारोमा पर्छ, हो कि होइन? त्यस्तै चाहिँ भाषिक ज्ञान, भाषाको पनि ज्ञान हुनुपर्छ। तपाईँलाई मानौ एउटा भोजपुरी भाषा आउँछ, त्यसले त हुँदैन, नेपाली भाषा आउँछ ठिक छ, अनि कोही बाहिरका व्यक्ति आयो जसलाई नेपाली भाषाको ज्ञान छैन भने तपाईँले कसले ह्यान्डल गर्ने, तपाईँलाई अङ्ग्रेजी भाषा पनि चाहियो। त्यसैले विभिन्न भाषामा कार्यालयमा चिठी पत्रहरू पनि आउने गर्छ, अनि त्यो चिठी पत्रहरू पढ्ने, त्यसको अर्थ बुझ्ने, त्यसको जवाब दिने, यी सबै कामहरू तपाईँको भाषिक ज्ञान नभयो भने तपाईँ गर्न सक्नुहुन्न। त्यसैले एउटा कार्यालय सहायकमा विभिन्न भाषाहरूको, न्यूनतम भाषाहरूको, आसपासका देशहरूको भाषाहरूको, जस्तै हामी नेपालमा छौँ भने कमसेकम हिन्दी भाषा आउनु पर्यो हैन, उता चाइना छ भने यदि सम्भव छ भने चाइनिज हैन, यदि केही छैन भने कमसेकम अङ्ग्रेजी भाषा त आउनै पर्यो, किनभने यो इन्टरनेसनल ल्याङ्ग्वेज हो। त्यस्तै अर्को कार्यालय सहायकलाई लेखा तथा ब्याङ्किङ सम्बन्धी ज्ञान हुनु जरुरी छ, किनभने लेखाको काम र ब्याङ्किङको काम गर्ने पनि कार्यालय सहायकले हो। अनि ब्याङ्कबाट पैसा निकाल्ने, ब्याङ्कमा जम्मा गर्ने, आर्थिक कारोबारको अभिलेख राख्ने हैन, आम्दानी खर्चहरू छुट्टिने गरी अभिलेख राख्ने, सम्पत्ति दायित्वको बारेमा अभिलेख राख्ने, यो सारा काम चाहिँ कार्यालय सहायकले गर्नुपर्ने भएकोले कार्यालय सहायकमा लेखा तथा ब्याङ्किङ सम्बन्धी ज्ञान हुनु जरुरी छ। त्यस्तै चाहिँ कम्प्युटर र अन्य मेसिन चलाउने सिप पनि हुनुपर्छ। खास गरेर यो योग्यता भनेपछि के हुन्छ भने हामी जन्मजात हुँदैन, यो हामी सिक्छौँ क्या, बाहिर आएर कलेजमा, ट्रेनिङ सेन्टरमा, इन्स्टिच्युटमा गएर यो सिक्ने गर्छौँ क्या हामीहरू। अब भन्दाखेरि कम्प्युटर तथा अन्य मेसिन चलाउने सिप चाहिन्छ क्या कार्यालय सहायकलाई। आजकल त कम्प्युटरको बिना त कामै हुँदैन, अनि त्यो कम्प्युटर चलाउन सिक्नु पर्यो हैन। जुम मिटिङको कुरा छ अहिले, अनलाइन मिटिङहरू भइरहेछ, डिजिटल प्लेटफर्महरू आइसकेछ हैन। यो सबै चाहिँले कार्यालय सहायकले जान्नुपर्छ, चलाउने, अपरेट गर्ने जान्नुपर्छ क्या। त्यस्तै सञ्चार सिप, effective communication, two way effective communication बहुत ठुलो कुरो हो क्या। कुनै पनि कार्यालय सहायकमा यदि कम्युनिकेसन क्षमता छैन, कम्युनिकेसन स्किल छैन भने उसले राम्रोसँग संवाद गर्न सक्दैन, अरूको कुरा सुन्न सक्दैन, आफ्नो कुरा सम्झाउन सक्दैन। पत्रचारको कुरा भयो, इमेलको कुरा भयो, रिपोर्टिङका कुराहरू भयो, टिप्पणीका कुराहरू भयो, यो सबै गर्नको लागि सञ्चार सिप आवश्यकता पर्छ। त्यस्तै कार्य सम्पादन सिप हैन, यो सबै योग्यता काम गर्नैका लागि त हो नि। अनि यो चाहिँ सुम्पिएको काम गर्न सक्नु पर्यो क्या, अनि यस क्षमता पनि कार्यालय सहायकमा हुनुपर्छ। उच्च ओहदाले, व्यवस्थापनले जुन सहायकलाई जिम्मेवारी सुम्पेको छ त्यो उसले पुरा गर्न सक्नुपर्छ। त यो भयो तपाईको कार्यालय सहायकका के अरे योग्यताहरू। गुणको कुरा गर्ने हो भने भन्नका लागि त यो कार्यालय सहायकको गुण हो, तर यो गुण कार्यालय सहायकको मात्र नभएर तपाईको हरेक मानिसमा यो गुण हुनुपर्छ। ध्यान दिनुहोला, तपाईको योग्यता भयो भने त्यो भाषाको ज्ञान, कम्प्युटरको ज्ञान, हैन, सिपहरू, तालिमका कुराहरू, यी सबै पनि योग्यताभित्र पर्छ, ऐन नियम कानुनको ज्ञान। तर गुणको कुरा गर्ने भने खास गरेर यो वंशानुगत हुन्छ। जन्मैमा बाल्यकालदेखि नै यस्ता गुणहरू र पछि पछि पनि सिकिएका गुणहरू यसभित्र पर्छ। अनि यसभित्र तपाईको के के बुन्दा पर्छ त? सबभन्दा पहिला त व्यक्तिगत आकृति। अब यो व्यक्तिगत आकृति भनेको त हाम्रो अनुहार, कर्मचारीको अनुहार त ईश्वरले दिएको हुन्छ। अब त्यसलाई त हामी नाक अलि सानो भयो भने ठुलो बनाउन सक्दैनौँ, आँखा सानो छ भने ठुलो बनाउन सक्दैनौँ, हैन, हाइट सानो छ भने अग्लो गर्न सक्दैनौँ। तर जे छ त्यो हाम्रो जुन एपियरेन्स छ त्यो इफेक्टिभ हुनुपर्छ। जुन कार्यालय सहायक छ त्यो हेर्नमा स्मार्ट हुनु पर्यो, हैन। अब यसको लागि चाहिँ जुन संस्थाले जुन ड्रेस दिएको छ त्यो ड्रेसलाई सफा बनाउनु पर्यो, त्यसमा अनि स्त्री लगाएर एकदम आकर्षक व्यक्तिगत जुन आकृति छ कर्मचारीको, यो हेर्ने बित्तिकै ओहो यो त फलानु संस्थाको कर्मचारी हो भनेर एकदम देखिनु पर्यो क्या। अर्को चाहिँ हाइजिन, मैले पहिला नै भने यसका गुणहरू मानिसकै गुणभित्र पर्छ। यो खालि कार्यालय सहायकलाई होइन कि हरेक मानिसले। हाइजिन कसलाई चाहिँदैन? खाना खानु अघि, खाना खाइसकेपछि, शौचालय गइसकेपछि हामीले साबुन पानीले हात धुनु पर्यो, नुहाउनु पर्यो, हैन। ठिक त्यस्तै कार्यालयका कर्मचारीले कार्यालयमा आफूले जुन ठाउँमा काम गरिरहेको छ त्यहाँ सफाई मेन्टेन गरेर राख्नु पर्यो, सफा र चिटिक मिलेको कार्यालय कक्ष राख्नु पर्यो। कोही आगन्तुक आयो भने ऊ एकदम हेरेर प्रभावित होस्, फर्निचरहरू सामग्रीहरू मिलाएर राख्नु पर्यो। यो नै सरसफाई हो। भनेपछि संयम, संयम बहुत ठुलो चिज हो यो संयम। कुनै पनि काम गर्दाखेरि एकदम कन्फिडेन्सका साथ आरामले नडराइकन आफ्नो कामहरू गर्नुपर्छ। ग्राहकहरूसँग नझोकिएर नरिसाएर एकदम प्रेमपूर्वक वातावरणमा भाइ काम गर्नु नै छ भने एक दिनको त कुरा होइन, दुई दिनको त कुरा होइन। हामीले मानौँ म शिक्षक हो, अब मलाई जागिर शिक्षकमै गर्नु परेको छ भने अब मैले विद्यार्थीसँग चिडेर त हुँदैन, प्रेमपूर्वक पढाउनु पर्यो, उनीहरूको फिलिङ्सलाई बुझ्नु पर्यो, उनीहरूलाई के जरुरी छ त्यो दिनु पर्यो। रोज रोजको मेरो त्यही काम हो भने मैले त संयमतापूर्वक गर्नु पर्यो। यदि म चिडिहालेँ, बच्चाहरूलाई कुट्न थालेँ भने त हाम्रो जुन दिनचर्या पनि खराब हुन्छ र आफ्नो पर्फर्मेन्स पनि राम्रो हुँदैन। त्यसैले संयम बहुत जरुरी छ क्या। संयम भनेको नआत्तिने, सुखमा नमातिने, दुःखमा नआत्तिने। अर्को हेल्पफुल सहयोगी भावना। कार्यालयमा काम गरिरहँदाखेरि आफ्ना समकक्षीहरूलाई सहयोगको भावनाले हेर्ने, कसैलाई कहीँ अप्ठ्यारो परेको बेलामा त्यहाँ आफू सहयोग गरिदिने, आफ्नो नलेजले सेयर गरिदिने, जे जसरी सहयोग हुन्छ एकअर्कालाई सहयोग गर्ने गुण जुन छ यो सहयोगी भावना यो हुनुपर्छ। एउटा मानिसले नै मानिसलाई सहयोग गर्छ क्या। शिष्टाचार भनेको संस्कार बुझ्नुहोस् न। कसैलाई भेट्दाखेरि नमस्कार, हेलो, के छ यसो सोध्नु, अभिवादन गर्नु, हैन, बस्नुहोस्, आउनुहोस्, चिया खानुहोस्, यस्ता मिठो कुराहरू, आदरवाची कुराहरू गर्नु नै शिष्टाचार हो भने कुनै पनि कुरा गर्दाखेरि विनम्र भएर कुरा गर्ने, विनम्रता। राम्रै कुरा अलिकति नराम्रो तरिकाले बोल्नुभयो भने कस्तो नराम्रो हुन्छ, नमिठो हुन्छ। नराम्रो कुरा पनि विनम्र भएर बोल्यो भने त्यसको अलगै एउटा फिलिङ्स हुन्छ। यी गुणहरू चाहिँ कार्यालय सहायकमा हुनुपर्छ। ठिक छ, के के बताए त? हेर्नमा आकर्षक हुनु पर्यो, सरसफाइमा ध्यान दिनु पर्यो, संयम धीरज भन्छ नि, हो त्यो धीरज, सहयोगी भावना, शिष्टाचार, विनम्रता, यी गुणहरू कार्यालय सहायकमा हुनुपर्छ। त्यस्तै चाहिँ विश्वास हुन्छ नि, विश्वास, फेथ, कन्फिडेन्स। बिना फेथको त कामै गर्न सक्नुहुन्न तपाईँले। अनि कन्फिडेन्स कसरी हुन्छ? जब तपाईमा नलेज हुन्छ, तपाईँ विधिको बारेमा जान्नुहुन्छ, प्रक्रियाको बारेमा जान्नुहुन्छ, तपाईमा छलकपट हुँदैन, तपाईमा सत्यता हुन्छ, इमान्दारिता हुन्छ, अनि त्यो विश्वास बढेर आउँछ। एउटा कर्मचारी विश्वासिलो पात्र बन्न सक्नुपर्छ, कसको? म्यानेजरको नजरमा पनि, ग्राहकको नजरमा पनि। त्यस्तै अभिरुचि, यदि कुनै काममा रुचि छैन भने त्यो कामलाई तपाईँ इन्जोय गर्न सक्नुहुँदैन, त्यो काम तपाईँको लागि बोझ बनिहाल्छ, एउटा अप्ठ्यारो गाह्रो साह्रो भइहाल्छ। त्यसैले मैले इन्ट्रेस्ट लिएर काम गर्नुपर्छ। हेर्नु होला, कोही किचनमा खाना पकाउँछ अनि बोझ लिएर पकायो भने उसको एकदम फेसमा 12 बजिहाल्छ। तर त्यही कुनै व्यक्तिले एकदम गीत गाएर मधुर त्यो एउटा गीत लगाइदिन्छ अनि किचनमा खाना पकाउँछ, क्या मिठो खाना पाक्छ, आनन्द हुन्छ क्या हो, किनभने त्यसलाई रुचि भयो। त्यस्तै कर्मचारीलाई पनि उसले सुम्पिएको काममा उसको रुचि हुनुपर्छ, अनि त्यो रुचि भएपछि त्यो काम चाहिँ त्यो राम्रो तरिकाले पुरा गर्छ। अर्को चाहिँ तपाईँको भरपर्दोपना। तपाईँ कुनै काम गर्नुहुन्छ, तपाईँले मान्नु म्याथको हिसाब गर्दै हुनुहुन्छ या कर्मचारीलाई तलब बाँड्दै हुनुहुन्छ, अनि तपाईँ ओरली मुखैले हिसाब जोडेर बाँडिराख्नु भएछ, तर त्यहाँ एउटा क्यालकुलेटर आयो भने तपाईँले जोडेको हिसाब र क्यालकुलेटरले जोडेको हिसाब एउटै भयो भने तपाईँ के हुन्छ, ओहो एकदम यो ठिक छ, भरपर्दोपना, रिलायबिलिटी, यो जुन हिसाब छ एकदम विश्वासिलो छ भनेर भन्नुहुन्छ नि, हो त्यस्तै हो यो क्या। कार्यालयका सहायकले आफूलाई जिम्मामा दिएको काम त्यस्तो तरिकाले सम्पादन गर्नुपर्छ जसमाथि कुनै पनि चरणमा कसैले शङ्का नगरोस्, विश्वास गरोस्, होइन यो कर्मचारीले गरेको काम त एकदम ठिक हुन्छ, यसमा कुनै किसिमको लोचा छैन भनेर त्यस्तो हामीले विश्वास बनाउन सक्नुपर्छ। किनभने विश्वासी कर्मचारी संस्थाको गहना हो क्या। अर्को रेगुलरिटी, तपाईँ जतिसुकै चिटिक्क परेर आए पनि, हाइजिन ठिक भए पनि, काममा रुचि भए पनि तपाईँ रेगुलरै यदि आइराख्नु भएको छैन भने त्यो सब हराएर जान्छ क्या। त्यसैले आकस्मिक बाहेक हामीले आफूले कार्यालय सहायक कर्मचारीले आफ्नो ड्युटीमा जो कोही पनि आफ्नो ड्युटीमा नियमित रूपमा जानुपर्छ। अर्को छ समयको परिपालन। समयको परिपालन नियमित त गइराख्नु भएको छ, तर 10 को ड्युटी 10:30 गइराख्नु भएको छ, अफिस छुट्टिने टाइम 5 बजे हो, तपाईँ 3 बजे घरमा आउनुहुन्छ भनेर यो भएन क्या। जसलाई जुन बेला जे भनिएको छ, जुन समय तोकिएको छ, त्यो तोकिएको समयमा पुग्नु पर्यो, काम गर्नु पर्यो, सेवाग्राहीलाई सेवा दिनु पर्यो। तपाईँलाई थाहा छ नि टाइम कति इम्पोर्टेन्ट छ। आज दुनियाँमा जसले टाइमलाई बुझ्यो नि त्यही सफल भएको छ क्या। हरेक मानिसलाई उत्तिकै समय छ, तर जसले समयको परिपालन राम्रोसँग गर्यो त्यो मानिस आज सफल छ। हस्, मैले फटाफट यो आज एउटै भिडियोमा यो च्याप्टरलाई मैले समाप्त गरेँ। आशा छ तपाईँले यो बुझ्नुभएको होला कि कार्यालय सहायक भनेको के हो, कार्यालय सहायकका गुणहरू के के हुन् र कार्यालय सहायकका योग्यताहरू के के हुन्। अब यो एक्सर्साइजहरू तपाईँले गर्नुहोला। केही समस्या भयो भने पक्कै पनि तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्नुहुन्छ। यसअघिका विद्यार्थीहरूले होइन सर अलि थ्योरी पनि गरिदिनु भनेर भन्नुभएकोले मैले अलि साधारण तरिकाले पढाइदिरहेको छु। घरमा तपाईँ किताबका हरेक लाइनहरू पढ्नुहोला, यसले तपाईँको नलेज बढ्दै जान्छ। हस्त भिडियो हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।